nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 4 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मुलुकका विभिन्न भागमा परेको अविरल वर्षाका कारण धनजनको क्षति, दार्चुला सदरमुकाम खलंगा खतरामा पर्यो, राष्ट्रपति डाक्टर रामवरण यादव थप उपचारका लागि टोकियो प्रस्थान, उपचार उहाँको टोकियो स्थित क्यान्सर अस्पतालमा हुने, उच्च स्तरीय राजनैतिक संयन्त्रद्वारा असन्तुष्ट दलहरूलाई वार्ताका लागि आह्वान शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। खतरामा दार्चुला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, दुई दिनदेखिको अविरल वर्षाका कारण महाकाली नदीमा आएको भीषण बाढीले दार्चुला सदरमुकाम खलंगामा मात्र सर्वसाधारणको 45 वटा भन्दा बढी घर र 9वटा सरकारी कार्यालय बगाएको छ। बाढीमा धाप 5 की 31 वर्षीय सरस्वती रखौला बेपत्ता छिन् भने विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध छ। मनसुन सुरु भए लगत्तै महाकालीमा आएको बाढीका कारण जिल्लावासी यतिबेला त्रसित छन्। नदी कटान जारी रहेकाले खलंगाबाट स्थानीय विस्थापित हुने क्रम बढ्दो छ। जिल्ला प्रहरी कार्यालयका अनुसार खलंगा 5 को बागा बगट र रिङ्गन तालमा 30, खलंगा 2 गल्फैमा 6 घर बगेर नष्ट भएका छन्। त्यसैगरी बाढीले तितरसैन स्थित स्रोत केन्द्र भवन, दार्चुला तिङ्कर सडकको बाघ बगड खण्ड बगाएको छ। ब्रह्मदेव गाविस स्थित 53 किलोवाट क्षमताको कालागढ जलविद्युत आयोजनाको पावर हाउस समेत बगाएको छ। नदीमा पानीको बहाव तीव्र छ भने जल स्तर बढ्ने क्रममा रहेका कारण खलंगा स्थित बाघ बगड, रिङ्गनेताल, तिङ्कर खेडा, गल्फै, खेट्या बगड, नमस्कार, धाप, लाली, दपु र उक्का 300 भन्दा बढी घर उच्च जोखिममा परेका छन्। बाढीले जिल्लाको अस्पतालको शवगृह, वन कार्यालयको कर्मचारी आवास, अपि नापा संरक्षण केन्द्र कार्यालय, जिल्ला खेलकुद विकास समितिको भवन पनि बगाएको छ। नदीले जिल्ला अस्पतालको मुख्य भवन कटान गर्न थालेपछि भर्ना भएका बिरामीलाई सुरक्षित स्थलतर्फ सारिएको छ। क्षति यकिन हुन नसके पनि करोडौंको छ, प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी अधिकारीले बताए। जिल्ला प्रहरी भू संरक्षण दूरसञ्चार कार्यालय परिसर पनि कटान भइरहेको छ। नदीमा पानीको बहाव बढिरहेका कारण भारतले जोखिम घटाउन सोमबारै बाँधको ढोका खोलिदिएको छ। पानीको उच्च बहावका कारण सीमावर्ती दार्चुलाको झोलुङ्गे पुल पनि बिहानैदेखि बन्द गरिएको थियो। दार्चुलातर्फ भारतीय सेनाको तालिम स्थल पनि बगाएको छ। वर्षा नरोकिए दार्चुलादेखि कञ्चनपुरसम्म ठूलो क्षति हुने अनुमान गरिएको छ। दुई मनसुन प्रणाली एकैसाथ नेपालमा शीर्षकको समाचारमा नागरिक लेख्छ, बंगालको खाडी र अरेबियन सीमा विकसित मनसुन प्रणाली एकैसाथ नेपाल भित्रिएकाले मध्य र सुदूर पश्चिममा अत्यधिक वर्षा भएको मौसमविदले बताएका छन्। सामान्यतया मनसुनको थालनी पूर्वबाट हुन्छ, तर अहिले पश्चिमबाट भएकाले भारी वर्षा भएको हो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद शिव नेपालले भने दुईवटा मौसम प्रणाली एकैचोटि नेपाल भित्रिएको छ। उनले सुदूर र मध्य पश्चिमका धनगढी, डडेलधुरा र आसपासका जिल्ला नेपालगञ्जमा सोमबार राति र मंगलबार दिनभर वर्षा हुने बताए। पश्चिमी मनसुन प्रणाली थोरै बलियो देखिन्छ, अझै मध्य सुदूरमा भारी वर्षा हुन्छ नेपालले भने पूर्व लगायत अन्य क्षेत्रमा त्यति वर्षा भएको देखिँदैन। सोही पत्रिकाले कांग्रेस सभापति कोइरालालाई डेला सार्न तानातान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति यादव उपचारका लागि जापान प्रस्थान, राष्ट्रपति यादवको टोकियोको नेसनल क्यान्सर सेन्टरमा उपचार हुने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवको उपचार जापानको टोकियो स्थित नेसनल क्यान्सर सेन्टरमा गरिने भएको छ। सो सेन्टर क्यान्सर रोगका लागि विश्वमै चर्चित अस्पतालमा पर्छ। नेपाल मेडिकल बोर्डका अध्यक्ष एवं वीर अस्पतालका निर्देशक डाक्टर बुलन्द थापाले टोकियो स्थित नेसनल क्यान्सर सेन्टरमा उपचार हुने सम्भावना रहेको बताए। थापाले भने, नेसनल क्यान्सर सेन्टर धेरै राम्रो अस्पताल छ, मेरो विचारमा उहाँको उपचार त्यही हुन्छ। थापा अध्यक्ष रहेको मेडिकल बोर्डले नै राष्ट्रपतिको उपचार जापानमा गर्न सिफारिस गरेपछि सरकारले सम्पूर्ण खर्च बेहोर्ने निर्णय गरेको हो। उच्च स्तरीय राजनीतिक समिति बैठक वार्ताका लागि आह्वान शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, आगामी मंसिर 4 गतेका लागि तोकिएको संविधान सभाको दोस्रो निर्वाचन हर हालतमा सम्पन्न गर्ने निर्णय उच्च स्तरीय राजनीतिक समितिको बैठकले गरेको छ। नयाँ बानेश्वर स्थित समितिको सचिवालयमा सोमबार बसेको समितिको बैठकले त्यस्तो निर्णय गरेको हो। बैठकले आन्दोलनरत सबै राजनीतिक दललाई वार्ताका लागि आह्वान गर्दै संवाद र छलफलबाटै समस्याको समाधान खोज्ने निर्णय गरेको छ। आन्दोलनरत दलका मागबारे समितिले अधिकतम लचकता अपनाएर समस्याको समाधान खोज्ने टुङ्गोमा पुगेको छ। देश र जनतालाई प्रत्यक्ष अप्रत्यक्ष नकारात्मक असर पुर्याउने बन्द हडताल जस्ता कार्यक्रम नगर्न नगराउन सबै राजनीतिक दलका नेताहरूसँग बैठकले आग्रह गरेको छ। साथै राष्ट्रपति डाक्टर रामवरण यादवको शीघ्र स्वास्थ्य लाभको कामना पनि बैठकले गरेको छ। सोही पत्रिकाले निष्पक्ष चुनाव सम्पन्न गर्न सहयोग गर्ने प्रतिबद्धता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 5 डेरीका दूध उपभोगमा रोक शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको भन्दै खाद्य तथा गुण नियन्त्रण विभागले उपत्यकाका 5वटा डेरी उद्योगका दूध उपभोगमा रोक लगाएको छ। तीमध्ये 4वटा भक्तपुरका र एक काठमाडौँका डेरी उद्योग रहेका छन्। विभागले उपत्यकाका 3वटै जिल्लामा 14 डेरी नमुना संकलन गरी परीक्षण गर्दा दूधमा अत्यधिक कोलिफर्म पाइएका 5 उद्योगका दूध उपभोग नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सिलबन्दी गर्न जाँदा आक्रमण शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भक्तपुरको छालिङमा रहेको खरिपाटी डेरीमा सोमबार सिलबन्दी गर्न पुगेको सरकारी टोली र साथमा गएको संचारकर्मीमाथि सञ्चालक पक्षले आक्रमण गरेको छ। अवरोध पुर्याउँदै हातपात गर्ने मध्येका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी हिमनाथ दवाडीका अनुसार विश्वराम खड्का, उद्धव खड्का र यज्ञ खड्कालाई पक्राउ गरिएको हो। डेरी सञ्चालकले आफ्ना समर्थक स्थानीयलाई समेत बोलाएर अवरोध पुर्याएको विभागले जनाएको छ। करोडौं विज्ञापन गर्ने उच्च माविहरू संकटमा, पोहोरकै विज्ञापन रकम तिर्न सकेनन् शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, गत वर्ष झण्डै आधा करोड भन्दा बढी विज्ञापन गरेका उच्च माविहरू संकटग्रस्त अवस्थामा पुगेका छन्। छिटो चर्चामा आउने र सयौं विद्यार्थी बटुल्ने सपना बोकेका ती उच्च माविले मनपरी रूपमा विज्ञापन गरेपछि ती उच्च माविको अवस्था अत्यन्तै दयनीय बन्न थालेको छ। नाम चलेका कलेजले नक्कल गरेर तत्काल करोडौं रुपियाँ कमाउन खोज्ने मनसायले सञ्चालन गरेका ती उच्च माविले गत वर्षको विज्ञापन रकम तिर्न नसकेर डुब्ने अवस्थामा पुगेका छन्। विज्ञापन छापे बापत एसएनजीसीलाई लाखौं रुपियाँ तिर्न नसकेपछि चर्चामा आएका दुई उच्च माविलाई यो वर्ष सञ्चालन हुनै मुस्किल परेको छ। सुविधा नगरमा रहेको वर्षा उच्च मावि व्हाइट गोल्ड सञ्चालन गर्न मुस्किल परेको छ। त्यस्तै सौर्य उच्च मावि आईएसएमटी कलेजले विज्ञापन एजेन्सीलाई रकम तिर्न नसकेपछि उनीहरूलाई यो वर्ष सञ्चालन गर्न मुस्किल पर्ने भएको छ। एजेन्सीले बाँकी बक्यौता रकम भुक्तानी नगरेसम्म ती कलेजको विज्ञापन गर्न एजेन्सीले रोक लगाएपछि चारैवटा कलेज समस्यामा परेका हुन्। वर्षाले गत वर्ष विज्ञापन प्रकाशित गरे बापत श्री इम्प्रेसन एक क्रिएटिभ डिजाइनलाई 46,36,712 रुपियाँ तिर्न बाँकी छ। सो कलेजले एजेन्सीलाई पटक पटक रकम भुक्तानी गर्ने भन्दै छलछाम गरेपछि नेपाल विज्ञापन संघ आङले कुनै पनि सदस्य एजेन्सीलाई विज्ञापन नछाप्न पत्राचार गरेको छ। सोही पत्रिकाले चट्याङले एकै ठाउँमा 4को मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.